नमस्कार, स्वागत छ हजुरहरूलाई मेलिना कुकिङ च्यानलमा। आज मैले चाहिँ मसुरको दाल बनाउन लागेकी छु, हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है त एक एक गरी। यो मैले लिएकी छु 2 कचौरा दाल भिजाएर राखेको, अनि त्यसै गरी यो बेसार, स्वादअनुसार नुन, जिरा धनियाँ, अनि यो चाहिँ हरियो धनियाँ हो। यो दुईटा मिडियम साइजको टमाटर काटेर राखेको, यो तेल, क्रस गरेको लसुन, दुईटा मिडियम साइजको प्याज। ल हेर्नुहोस् है त, म बनाउन गइरहेको छु, पुरा भिडियो हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् त, मेरो यो प्यान तातिसकेको छ, अघि नै मैले बसालेर राखेको थिएँ। म यसमा राख्न गइरहेको छु तेल। ल हेर्नुहोस् त, तेल तातिसकेको छ। म यसमा जिरा र धनियाँ राख्छु। ल हेर्नुहोस् त, मेरो यो जिरा र धनियाँ चाहिँ फुरिसकेको छ। म यसमा दुई तिनवटा खुर्सानी राख्छु सुकेको। यसै गरी राख्छु म प्याज। र म यसलाई चलाउँछु, ब्राउन हुने बेलासम्म यसरी पकाउँछु म। ल हेर्नुहोस् त, मेरो प्याज चाहिँ ब्राउन भइसकेको छ। म यसमा राख्दैछु क्रस गरेको लसुन। लसुनलाई पनि हल्का ब्राउन हुनेसम्म यसरी चलाउँछु। लसुन र प्याज पनि रेडी भयो। म यसमा राख्छु बेसार। बेसार राखेपछि म टमाटर पनि राखिदिन्छु। अब म यसमा नुन राखेर छोपिदिन्छु चलाएर राम्रोसँगले। मैले छोपेको 1 मिनट भयो, म यसलाई चलाइदिन्छु। ल हेर्नुहोस्, मैले टमाटर राखेको नि 2 मिनट भयो। अब म यसलाई राम्ररी चलाउँछु। ल हेर्नुहोस् त, हाम्रो टमाटर रेडी भइसकेको छ। म यसमा चाहिँ यो मसुरोको दाल धोएर भिजाएर राखेको मैले 1 घन्टा अगाडि। यसरी नै बनाउनु होला हजुरहरूले नै बनाउँदै हुनुहुन्छ भने। म यसमा राख्न गइरहेको छु दाल। र म यसलाई राम्रोसँग चलाइदिन्छु। यसरी बनाएको दाल चाहिँ मिठो हुन्छ, स्वाद राम्रो आउने भएको कारणले मैले यसरी बनाएको। हजुरहरूले चाहिँ यसरी नभएर प्रेसर कुकरमा बनाउँदा पनि हुन्छ। म यसलाई छोपिदिन्छु अब 5 मिनटको लागि। ल हेर्नुहोस् त, यो 5 मिनट पनि भयो मैले दाल राखेर छोपेको। अब म यसलाई मलाई चाहिने जति पानी राख्छु। ल हेर्न सक्नुहुन्छ, मैले पानी राखेँ। म चाहिँ यसमा अझै पानी राख्दैछु। ल हेर्नुहोस् त, अब म यसलाई 15 मिनट छोपेर पकाउँछु। ल हेर्नुहोस् त, हाम्रो दाल 15 मिनट भयो। दाल चाहिँ पाकिसकेको छ। म यसमा राख्छु धनियाँ। धनियाँ राखेर राम्ररी चलाइदिन्छु म। अब म यसमा घिउ राख्छु 2 चमच जति, स्वाद आउँछ राम्रो। ल हेर्नुहोस् त, यो हाम्रो दाल चाहिँ धेरै स्वादिलो हुन्छ घिउ राखेपछि पछाडि। ल हेर्नुहोस् त, नखाए नि खाउँ खाउँ लाग्ने, हेर्दा पनि खाउँ खाउँ लाग्ने भयो दाल। हजुरहरूले मेरो भिडियो मन पर्यो भनेदेखि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।